Way to Nagarkot, नगरकोटबाट return back to Kathmandu. ओ तेरी, ओपी शैलीमा रहर हो मोटो भ्लग, अनि हल्का फुल्का लिएको ठाउँ हो यो। तर भए पनि एकदम राम्रो बाटोहरूलाई लिएको छु। खै मोटो भ्लग गर्दै गर्दा तपाईँहरूलाई मैले एउटा टिप्स दिन चाहन्छु। हुन त म पनि त्यति सेफ छैन भए पनि, तर मोटो भ्लग गर्दाखेरि जेसुकै होला त्यो मैले जानेको छैन अहिलेसम्म, फर्स्ट ट्राई गर्दैछु, बिस्तारै बिस्तारै सिक्दैछु। तर यो मोटो भ्लगको आधारमा म भन्दिनँ, मोटो भ्लग गर्दाखेरि यस्तो गर्नुहोस् भनेर मैले कहिले भन्दिनँ। तर तपाईँहरू राइड गर्नुहुने मित्रहरूलाई चाहिँ मैले दिने एउटा सानो सजेसन, यो सजेसन कस्तो छ भन्नुहुन्छ भने बाटोको बारेमा दिन्छु मैले। जिन्दगी भनेको हेर्नुहोस्, हामीले फेरि खोजेर पाइँदैन, मागेर पनि पाइँदैन। अब यो हामीहरूले मोटरसाइकल चलाउँदाखेरि मोटरसाइकल भनेको एकदमै जोखिमपूर्ण सवारी साधनमा पर्छ, दुई पाङ्ग्रे मध्येको। अनि यस्तो बाटोहरूमा हामीले धेरै केयरफुल भएर मोटरसाइकल चलाउनु पर्ने हुन्छ, किनभने हामीले कहाँनिर गाडीलाई ओभरटेक गर्ने होइन, कहाँनिर हामीले स्पिड कुदाउने, कहाँनिर हामी सचेत हुने भन्ने कुरा चाहिँ आफूले लिनुपर्छ। अनि आफूले गर्दाखेरि अरू कसैलाई असर पर्छ कि पर्दैन, कसैलाई अप्ठ्यारो पर्छ कि पर्दैन, त्यो पनि हामीले धेरै विचार गर्नुपर्छ। बाटोमा तपाईँ मात्रै हिँड्ने होइन, हरेक हिँड्ने गर्नुहुन्छ। त्यसको लागि आफूलाई मात्रै सहजता खोजेर हुँदैन, अरूलाई पनि सहजता खोज्नुपर्छ। र ओभरटेक गर्नुभन्दा पहिला तपाईँले टर्निङ छ कि छैन त्यो हेर्नुहोस्। टर्निङमा बिल्कुल ओभरटेक गर्दै नगर्नुहोस् कहिले पनि। त्यो भनेको आफैले आफैलाई मृत्युको मुखमा धकेल्नु हो टर्निङमा ओभरटेक गर्नु भनेको। त्यसभन्दा पछाडि गएर तपाईँले ओभरटेक गर्दै गर्दाखेरि आफूभन्दा अगाडिको गाडीलाई ओभरटेक गर्दा त्योभन्दा अगाडि अर्को आइरहेको छ कि छैन हेरेर ओभरटेक गरिदिनु होला। अनि त्यस पछाडि जहाँ पाए त्यही हर्न नबजाइदिनुहोस्। हर्न बजाउँदैमा बाटोको साइज बढेर ठुलो पनि हुँदैन अनि गाडीको साइज घटेर सानो पनि हुँदैन। यति बुझिदिनुहोस् सबैजनाले, यो मेरो एउटा अनुरोध मात्रै हो। अब बजाउनै पर्ने ठाउँमा अत्यावश्यक ठाउँ छ, त्यो ठाउँमा हर्न बजाउनुपर्छ। एउटा टर्निङमा हर्न बजाउनुहोस्, किनकि टर्निङमा तलबाट आएकोले तपाईँलाई देख्दैन, तपाईँ माथिबाट झरिरहँदा तलको गाडी देख्नुहुन्न, अथवा तपाईँ माथिबाट झर्नुहुन्छ अथवा तपाईँ तलबाट माथि जाँदै हुनुहुन्छ, टर्निङमा देखिँदैन। अनि विशेष त मैले पैदल यात्रु महानुभावहरूलाई पनि भन्छु, पैदल यात्रु महानुभावहरू पनि आफ्नो साइड आफू सेफली हिँड्नुभयो भने सवारी साधन चलाउने व्यक्तिहरूलाई पनि धेरै सजिलो हुन्छ। अनि तपाईँको कतिपय ठाउँमा मैले देखेको छु, जेब्रा क्रसिङमा हाम्रो बाटो हाम्रो लागि हो, यसले गाडी रोकिहाल्छ नि भन्नुहुन्छ होइन। अर्थात् हामी पनि अब त्यो बाटो हिँड्दै गर्दाखेरि सोच आउने कुरा हुँदो रहेछ, त्यसको आँखा छ देखिहाल्छ रोकिहाल्छ नि भन्ने त्यो भाव तपाईँहरूले नराखिदिनुहोस्। किनकि कुनै पनि सवारी साधन भनेको एउटा मेसिनरी चिज हो। मेसिनरी चिजलाई हुन त मान्छेले कन्ट्रोल गरेर चलाउने हो, तर मेसिनरी चिज कहाँ गएर कहाँनिर फेल हुन्छ त्यो थाहा छैन। अनि तपाईँहरू आफै सचेत भइदिनु भयो भने, पैदल यात्री साथीहरू पनि सचेत भइदिनु भयो भने सवारी चालक मित्रहरूलाई पनि धेरै सहज हुन्छ र दुर्घटना धेरै न्यूनीकरण हुन्छ। मैले चाहिँ यति भने हाम्रो सवारी चालक मित्रहरूको लागि पनि अनि पैदल यात्री मित्रहरूको लागि पनि हैन। तपाईँ हामी सबै मान्छे हो, तपाईँ हामी सबैको मन नै हो। त्यो रमाइलो ठाउँ हैन, घुम्नुको बेग्लै आनन्द छ, यो बाटोमा राइड गर्नुको बेग्लै आनन्द छ। मलाई यति धेरै मजा लाग्छ कि यस्तो बाटोहरूमा एकदम आनन्द फिल हुन्छ। एकदम राइड गर्दा एकदम सेफ्टी, आफू सेफ्टी भएर राइड गर्नु होला सबैजनाले। साधन मेरो हातमा छ भनेर ओभर कन्फिडेन्स भएर ओभर स्पिड पनि नगरिदिनुहोस्। ओभर कन्फिडेन्स र ओभर स्पिडले तपाईँ हाम्रो जिन्दगी नै लान्छ। यसरी बिच बाटोमा हिँडिदिनुहुन्छ, अब के भन्ने, संसारै आफ्नो बाटै आफ्नो जसरी। तर त्यो नगरिदिनुहोस्। आफ्नो साइड कुन हो, आफ्नो लेन कुन हो पहिचान गर्नुहोस्, चिन्नुहोस्। पैदल यात्रीहरूको पनि लेन हुन्छ अनि सवारी चालक मित्रहरूको पनि लेन हुन्छ। तपाईँले बाटोमा डिभाइडर छैन, बाटोमा लेन क्रस छैन भनेर तपाईँले त्यो नहेपिदिनुहोस्, भोलि तपाईँलाई घातक पर्न सक्छ। आफ्नो साइड कुन हो त, आफ्नो साइड च्यापेर लिएर हिँडिदिनुहोस्, भोलि तपाईँलाई अप्ठ्यारो पर्दैन। यति भने हस् त, धन्यवाद सबैजनालाई जतिले हेर्नुभएको छ मेरो युट्युब च्यानल र मेरो युट्युब भिडियोहरू। तपाईँहरूको लागि एकदमै खुसी छु। धेरै धेरै धन्यवाद सबैलाई।